नेपाल बस्नेहरूलाई फ्रीमा युकेको मार्केट घुमाउँछु है। ल अब रेडी हुनु, अब चाहिँ युकेको मार्केट घुम्न जाउँ है। यो सामग्रीहरू जे जे पनि देख्नु भएको छ तपाईँहरूले चाहिँ त्यहाँ 1 pound, 3 pound, 2 pound, 5 pound. हेर्नु त, यो दुध पनि 1 पाउन्डको है, कति सस्तो पाइन्छ है। हाम्रो नेपालमा भए यो कति महँगो पाउँथ्यो भनेपछि यहाँ सबै हामीले 1 पाउन्डमा जति पनि सामान पाउन सक्छौँ है। मैले चाहिँ यहाँ 1 पाउन्डको क्रोसेन्ट हेर्दैछु है। के तपाईँले अझसम्म 1 पाउन्डको क्रोसेन्ट देख्नुभएको थियो त? थिएन होला नि है। त्यही भएर तपाईँहरूले चाहिँ युकेमा चाहिँ क्रोसेन्ट र खानेकुराहरू चाहिँ किन्न आउनुपर्छ है पाउन्ड पाउन्डमा। ओके, कफीहरू त झन् कति एक्सपेन्सिभ हुन्छ है नेपालमा, यहाँ त जस्ट 1 पाउन्डमा हुन्छ है। क्रोसेन्ट, पाउरोटी सब एभ्रिथिङ 1 पाउन्डमा पाउनुहुन्छ है। भूत बनेर नतर्सिनु है, यो चाहिँ होलोइन पार्टी आउनु लागेकै कारणले युकेमा यसरी बेचेको छ है। हेर्नु त, तरकारीहरू पनि कति सस्तो सस्तोमा 1 पाउन्ड, 2 पाउन्ड। यहाँ त मान्छेलाई पैसा होइन, मेसिनमा स्क्यान गरेर यसरी राख्नुपर्छ है। त्यही भएर युकेमा कामै छैन त, मेसिनले काम गरेको छ, अब मान्छे कहाँ चाहियोस् त, होइन त? मलाई चाहिँ भोक लागेकै कारणले यहाँ पार्कमा बसेर मैले चाहिँ खाँदैछु है क्रोसेन्ट। अनि मैले के के सामान ल्याएँ भनेर तपाईँले हेर्न मन लागेको छ भने मैले चाहिँ अब छिट्टै मेरो नेक्स्ट भिडियोमा राख्दैछु है।